Happy New Year.
ओ सामुको चोक।
साङ्गु।
सपुकुचा बनाउने कार्यक्रम सुरु।
बनाएको आयो जस्तो छ यहाँ।
हेलो एभ्रिवान, एल्चा नाङ्गे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's new day, new vlog and I'm recording from Sarangdanda Pasthar. अनि आज चाहिँ नयाँ वर्ष, न्यू डे, न्यू इयर अनि न्यू भ्लग पनि हो होइन, हिजोकोदेखि आजको। सो सबैजनालाई नयाँ वर्षको शुभकामना, 2083 सालको शुभकामना। अनि आजको हाम्रो नयाँ वर्षको नयाँ सुरुवात चाहिँ म चाहिँ यहाँ एकदम हेल्दी रोटी बनाएर सुरु गर्दैछु है त, खाजा खाएर। अनि आज चाहिँ नयाँ वर्ष स्पेसल हाम्रो के प्लान छ भने नि, हाम्रो जहिले प्लान चाहिँ हुन्छ नि है, कल्पना दिदीकोमा जानुपर्ने छ फिदिममा है। फिदिममा हुनुहुन्छ नि त यो घरको दिदी क्या, अनि उहाँलाई भेट्न जाने। अनि त्यहाँ चाहिँ ग्यादरिङ छ क्या, अब सबैजना भेला भइसक्नु भएको छ। हामी चाहिँ अहिले खाना खाने गरी पुग्छौँ। अनि हाम्रो मेन चाहिँ खास चाहिँ यहाँ घरमा काम भएकोले गर्दाखेरि चाहिँ हामी हिजो जानु पाएनौँ। घरमा भन्दा नि यो हाम्रो एरियाको रोड बनाउँदैछ, अनि कान्छा चाहिँ रोडमा त्यहाँ समितिमा मेम्बर भएकोले गर्दाखेरि आफै हेर्नुपर्ने भयो। अनि त्यसले गर्दा हामी जानु पाएनौँ। अनि प्लस मेरो ड्युटी पनि 5 बजीसम्म हुन्छ नि त, अनि 5 बजीसम्म गरेर राति हस्याङ फस्याङ फिदिम पुग्दा त बौलाइहालिन्छ नि, त्यही भएर चाहिँ आरामले आज जान लागेको। So keep watching till the end. आजको भएभरको सबै गतिविधिहरू म तपाईँहरूलाई देखाउँछु। बाई। ल है, नयाँ वर्षको सुरुवात हेल्दी रोटी खाएर गर्न आँटेको। सधैँभरि हेल्थ कन्सियस हुन पाऊँ होइन, हेल्दी खानेकुरा पनि मिठो लागोस्, त्यही हो क्या मेन चाहिँ। हेल्दी खानेकुरा मन पर्दैन नि त, टेस्टी हुँदैन नि त। अब जस्तै हामीलाई जङ्क खाने बानी भएको छ, अनि कहाँ टेस्टी हुन्छ त। हेर्नु न फेरि यो दुलो परेको के साह्रो देखाउने बेलामा चाहिँ। ल यति भए नै हुन्छ। हाई एभ्रिवान, अब हामी लागेको फिदिमतिर है। अब चाहिँ यहाँ टिमन चाहिँ भुक्दैछ माथिको देखेको नि। अब भोलि आइपुग्छौँ हामी। Happy new year. अब बुढाबुढी लाग्यौँ। यो हाम्रो घर छेउको यो रोड नि ठुलो बनाएकोले गर्दाखेरि अलिक बाटो अप्ठ्यारो छ अहिले चाहिँ। अब भोलि आएर बाँकीको काम हुन्छ। See you. बाटोमा म खिच्दै खान्छु। दाजु पनि आउनु भएको छ, हामीसँगै जाँदै हुनुहुन्छ है आज। यो चाहिँ नयाँ बाइक अन टेस्ट, यो चाहिँ फिल्डको बाइक है दाजुको। यता हेर। हेर्नुहोस्, हामी उत्तरे बजार आइपुगेको छौँ, मिक्लाजुङको उत्तरे बजार होइन। अनि अब यहाँदेखि चाहिँ हाम्रो पिच रोड सुरु हुन्छ है, ध्यान दिएर हेर्नु होला। यासोक जाने बाटो चाहिँ छुट्टिन्छ क्या यो ठाउँबाट, उत्तरे भन्ने ठाउँबाट। हामी अब यता दाहिनेपट्टि गयौँ भने राँके हुँदै जाने हो, तर हामी यहाँबाट जान्छौँ। मजाले बनाउँछ है। ल है ल, बधाई छ यहाँको मान्छेहरूलाई। फिदिम पुग्ने अहिलेको सर्टकट रुट, छोटो अनि राम्रो रुट। यो चाहिँ छालासुखा डाँडा हो, यो अग्लो डाँडा होइन। अनि हामी चाहिँ यो सुलुम्फी सिङहाङ यता के भन्छ अटिया सेवना हो, कति राम्रो राम्रो बनिएको पुरै कोचको दिइरह्यो यार। ठिक छ। अस्ति यहाँ मेला लागेको ठाउँ यही हो, यो नामलाङ मेला। उता आएनौँ है। यहाँदेखि उता सेवा जान्छ यो साइडबाट। यहाँ चाहिँ यस्तो सानो बजार रहेछ, फुलहरू कति धेरै। योदेखि यता लेफ्ट गयो भने छालासुखा डाँडा पुग्ने ठाउँ हो। अनि हामी चाहिँ यो साइड जान्छौँ यासोक बजार हुँदै। यो भर्खर भर्खरै सकिएको बनिसकेको पिच रोड हो क्या, नवनिर्मित। अघि पिच थियो यहाँ बिचमा, यो भिरको साइड चाहिँ पिच छैन रहेछ। यहाँ चाहिँ हल्का रोल गरेको चाहिँ रहेछ है, चेप्टाको छ एकदम। अब यो बाटो तत्कालै बनिएन भने चाहिँ पानीले पोखालिहाल्ने होला। हेर्नु न गुराँस कति मजाले फुटिरहेछ। यो बाटो राम्रो छ। हामी नि जारी टु मुभी सुटिङ गरेको ठाउँहरू पुग्नु पुग्नु आँट्यौँ है। जारी 1 जारी 2 यतै गरेको हो।
दुइटै। ल हामी चाहिँ अहिले ओसागु बजार आइपुगेको छौँ, पाँचथरको ओसागु बजार। हेर्नु कस्तो राम्रो छ है, पपुलर, यो यहाँतिरको पपुलर बजार हो यो।
पपुलर हो यो यहाँ सबभन्दा ठुलो मेला।
यहाँ मेलाहरू लाग्दो रहेछ नि त। कति राम्रो राम्रो फुलहरू थियो त्यहाँ, खिच्नै पाइनँ। स्कुल पनि रहेछ यहाँ। ए सही, ओसागुको चोक।
वासाङ्गु, वा साङ्गु।
वासागु हो, ए वासागु रहेछ, ओसागु होइन। कति राम्रो राम्रो घर हौ। जारी मुभी कहाँ सुटिङ गरेको भित्र? यतै छेउछेउतिरै हो हुन चाहिँ।
यहाँ पनि गरेको हो। अनि ओसाङ्गु
ए बजारमा नि त होइन मेला। ओ पप्पी कति राम्रो फुलिरहेछ। यो चाहिँ अलिक अर्कै रहेछ, पोखरी पनि रहेछ। हामी चाहिँ यहाँ यासक बजार नजिकै आइपुगेको छौँ। यता त पिचै छ, अगाडिदेखि नै पिच थियो है। ल ल, अलि छिटो आइपुग्यो हौ। अब एकछिन चिया पानी गरेर जाने हौ, चिया सिया खाएर। यहाँ थोरै केही किलोमिटर जति चाहिँ अफरोड हिँड्नुपर्ने हुन्छ। यो चाहिँ तमुर कोरिडोर भेट्ने बाटो हो है। हेर्नु न ऊ पर सुक्खा धुलो उडिरहेछ। मदन दाई अगाडि अगाडि हुनुहुन्छ। यो कोरिडोरको बाटो धुलो चाहिँ A1 छ है साथीहरू। आमा के हो अब यो गाडीले हेर्नु ल कतिको धुलो उडाउँछ। वाह वाह कस्तो लगा। यो चाहिँ यो ठाउँको नाम के हो? निबु खोला। निबु खोला भन्छ यो ठाउँलाई चाहिँ। अब यहाँबाट ठाडो पारी तेर्सो उकालो लागेपछि हामी फिदिमतिर लाग्छौँ। यो ठाउँ चाहिँ यस्तो छ है, खोलाको छेउमा बगरमा। हामी त्यो कोरिडोरको बाटोमा यता माथि जोडिएर चाहिँ फिदिमको यो जोरसाल निस्क्यौँ होइन। अनि जोरसालदेखि यो पल्लोटार भन्छ यो ठाउँलाई चाहिँ है। पल्लोटारदेखि चाहिँ अब घर पुगिन्छ क्या, दिदीको घर। पल्लोटार चाहिँ यस्तो छ है, त्यही टाढ रहेछ नि त यो ठाउँमा। फिदिमको बस पार्क, पल्लोटारको बस पार्क हो है यो अगाडि देखिएको चाहिँ बस पार्क एरिया। हामी चाहिँ बस पार्क हुँदै यता भित्रबाट जाँदैछौँ। अब मदन दाईको सर्टकट बाटो होला नि त। आवर मदन दाई हिरो दाई। ए फिदिम बजार चाहिँ यस प्रकारको छ है यहाँको बस्तीहरू। आइपुग्यौँ हामी। गाइस हामी घर आइपुग्यौँ। सिधा माथि welcome गरिराख्नुहोस् है हामीलाई। साथीहरू हामी चाहिँ यहाँ दिदीकोमा आइपुगिसकेको छौँ। यहाँ दिदी चाहिँ यता हुनुहुन्छ। अनि हामी चाहिँ अब खाना खानु लागेको, खाना परिकार पनि रेडी भइसकेको रहेछ। यहाँ चाहिँ हाम्रो रमला दिदी पनि आउनुभएको छ है, हाम्रो जेठी दिदी, अनि यता भान्जी। आमा त झन् हिजै न्यु इयर मनाउनु। भाइ पनि यहाँ हुनुहुन्छ, आइपुग्नु भएछ। न्यु इयरकै लागि हो।
न्यु इयरकै लागि हो।
यता भान्जी मासेमी, मासेमी।
आज गेम छ है।
यहाँ चाहिँ अर्कै व्यवस्था भइरहेछ। वाइन खोल्नुको लागि सबैजना लागि पर्नु भएको छ, तैपनि असफल, ए सफल हो। आज दिदीले सर्भ गर्दै हुनुहुन्छ है वाइन। भाइले त कोर्स गरेको हो कि क्या होटल म्यानेजमेन्ट।
खाजा खाने बियर खायो।
ल ल ल, आइसक्रिम वाली हाम्रो घरमा।
बोजू कुन कुन वाला फ्लेभर? रातो वाला खाने। रातो होइन, स्ट्रबेरी।
स्ट्रबेरी फ्लेभर कुन खाने ल भन्नुहोस् भन्नुहोस्, छानी छानी है।
We have strawberry and butterscotch. दसैँसम्म पुग्न गएर खाँदा। आमामा।
Strawberry. Hello everyone, once again हामी एकदम यहाँ तपाईँहरूलाई म आज अपडेट गर्दैछु है त।
बत्ती बत्ती।
अपडेट होइन, हाम्रो यहाँ एकदम भव्य न्यु इयर पार्टी चलिरहेछ, न्यु इयर ग्यादरिङ। अनि यहाँ हुनुहुन्छ हाम्रो रमला दिदी, मोमोको लागि प्याज काट्दै हुनुहुन्छ। अनि यता हुनुहुन्छ हाम्रो प्रदीप मामा, कान्छा मामा र उता भान्जी। सबैजना यता हेर्ने, उता मुस्ताङ आलु बनाउने भान्जी चाहिँ, अनि मामा चाहिँ सपुमिचाको लागि बोन म्यारो निकाल्दै हुनुहुन्छ। सपुमिचा चाहिँ म बनाउँछु। यहाँ छ हाम्रो सपुमिचा बनाउने सामग्री।
यो उतो हो क्या भित्रासको त्यो। अनि यता चाहिँ हाम्रो भान्जी मासुमी, अनि यता हाम्रो दिदी र आमा चाहिँ सिस्नो बनाउँदै हुनुहुन्छ, सिस्नो केलाउँदै हुनुहुन्छ। आमा यता सिस्नो ए इस्कुसको मुन्टा केलाउँदै हुनुहुन्छ, अनि दिदी यता सिस्नो। यो कुन खाले सिस्नो?
पोल्ने खालको हातमा हेर त।
एकचोटि आमालाई ट्राई गर्नु। यहाँ चाहिँ प्याज काट्ने अहिले कार्यक्रम ह्यान्डओभर उता भएको छ। अघि दिदी, अहिले अब यता भाइ। अनि भाइ यो चाहिँ मोमोमा लाउने हो कि चटपटेमा लाउने हो?
मोमोमा लाउने।
यो त खस्रो खस्रो देख्छु त। यस्तो खुवाउनु भयो भने त फेरि। हाम्रो चाहिँ सपुमिचा बनाउने कार्यक्रम सुरु भइसकेको छ। अनि यता कान्छाले चाहिँ मलाई यसरी बनाएर यस्तो भङ्ग पारेर दिँदैछ भने म चाहिँ यहाँ लगाइरहेको छु। ल सपुमिचा चाहिँ बनिसक्यो, अब यसलाई फ्राई गर्नु बाँकी छ। दिदी यता हुनुहुन्छ, अब हामी रमेन बनाएर खाने। अनि यहाँ चाहिँ श्रिम्प
घुम्दा नानी त बाटो भएन नि।
श्रिम्प खाँदै हुनुहुन्छ दिदी, आमा पनि। आमा त चाइनिज जापानिज आमा जस्तो, हाम्रो जापानिज आमा। चियर्स। अनि यता चाहिँ बन्दैछ हाम्रो नुडल रामेन, दुइटै फ्लेभर मिक्स गर्ने। बन्दैछ मुस्ताङ आलु। Here is the chef, Mustang आलु रेडी now.
तेरो पनि आयो भाइ।
बरु म जान्दिनँ, मोमोमा त म।
ए या मुस्ताङ आलु रेडी भयो। कस्तो खतरा बन्यो है, मैले बनाएको जस्तो क्या। तर यहाँ
टेस्ट एक खालको टेस्ट छ। ठुलो सबैले।
फेरि पनि वान्स अगेन वान्स मोर हामी यहाँ खानको लागि बसिरहेछौँ। यो टिमको काम चाहिँ खाने, बनाउने, खाने, अनि त्यसपछि यसरी ढल्किने मात्रै हो। त्यही खसीको किमा, अनि यता सुँगुरको किमा पनि छ, पोर्कको, पोर्क किमा। Okay, all right. अनि यता अचार बन्दैछ, अचार मेकर आयुषा शेर्मा। आज हाम्रो मोमो बनाउने कार्यक्रम चलिरहेछ। यो चाहिँ खसीको मोमो, मटन मोमो, अनि पोर्क मोमो चाहिँ अहिले लास्टमा बनिन्छ है, पालैपिलो बनाउने हो।
बैशाखी। 62।
दिदीले चाहिँ मजाले बेल्दै हुन्छ। दिदीको टेक्निक चाहिँ खतरा छ होइन, यत्रो ठुलो रोटी बेल्नुहुन्छ, अनि त्यसपछि यो कपले ढ्याङ ढ्याङ ढ्याङ।
अनि यता हाम्रो आङ्गे दाइ चाहिँ
ऊ चाहिँ रोटी बनाउने, यसो यसो
भान्जी।
म चाहिँ ऱ्याप गर्नु बसिरहेको छु।
दिदी।
हजुर।
स्नो।
3 महिना जान्छ होला।
ल अब चाहिँ सेकेन्ड लट मोमो बनाउन सुरु भयो। यो चाहिँ पोर्कको मोमो हो। अनि दिदीले पेल्दै हुनुहुन्छ, उता कान्छाले पोको, ए के भन्छ डल्लो पार्ने, यता पोको पार्नलाई भर्खर सिक्दै गर्नुभएको ट्रायलमा। अनि यो चाहिँ मक्को हेर्नु न मोमो। यो चाहिँ मटनको हामीले अघि बनाइसकेको हो, मम्मी भाइले बनाएको है। मान्छे चाहिँ यहाँ पोर्कको खतरा देखिरहेछ त, दिदीले बाँड्दै हुनुहुन्छ। यता चाहिँ मटन। ओहो के हो आमा, ल यहाँ त खतरा गइरहेछ मोमो पार्टी।
बनाएको आयो जस्तो छ यहाँ।
ल है, यम्मी। ल।
मैदा हो नि त दिदी, यो त आँटा हो त।
यो।